सो फ्युलअप पनि गरिसकेँ अहिले देख्न सक्नुहुन्छ। अहिले चाहिँ यतिले त मजाले पुग्छ होला। के को जात्रा रहेछ हो? दे फुटुले मारेलु कचकच बजाउनु पर्ने यार यिनीहरू त। इन्डिकेटर दे देते हैं फिर चलते हैं गाइज। सो फाइनली गाइज अहिले चाहिँ म रुममा पुगिसकेँ है, साथीहरूको रुममा। साथीहरू छन्, चेक it this guys. Hello भनिदेऊ सबैजना। हेलो। र तिम्रो नाम भनिदेऊ भाइ।
This is Gewali, happy Diwali.
खुसबुदार। ओ बाहिर झ्यालस्याल खोला हो, सबैतिर जान देऊ। चिकन बनिरहेछ guys. Welcome back to my new video. फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो न्यू भिडियो। आज चाहिँ नेक्स्ट डे न्यू भ्लग हजुरहरूको सामु आउँदैछ। आज चाहिँ के हो भन्दाखेरि स्पेसली आज चाहिँ ह्याप्पी फादर्स डे है, सब all over Nepal happy Father's Day सबैलाई। सो आज चाहिँ म कहाँ जान आँटेको भन्दाखेरि आज चाहिँ मेरो नेपालगञ्जको आज चाहिँ टुर हुनेवाला छ। अहिले चाहिँ 5 बजिरहेको छ है। सो मैले चाहिँ अब 2 घन्टामा कभरअप गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ 2 घन्टामा 6-7 बजीतिर पुग्छु होला सायद। म चाहिँ नेपालगञ्ज पुगिहाल्छु होला 7 बजीतिर। उता चाहिँ साथीहरू छन्, उता चाहिँ बस्नुपर्ने हुन्छ मेरो चाहिँ। सो अहिले चाहिँ मेरो स्कुटर चाहिँ यसमा जाने है। यसमा चाहिँ अहिले वार्म गरेर मैले राखिसकेँ। सो यसमा चाहिँ तेल पनि छैन है, अहिले चाहिँ फ्युल अप गर्नुपर्ने हुन्छ अगाडि गएर। सो तपाईँहरूलाई एकछिनपछि अब सिधै मोटो भ्लग सेटअपमा भेटौँला है। अहिले चाहिँ अब निस्किसकेँ है घरबाट। अहिले चाहिँ 1 लिटर पेट्रोल हालेको छु, त्यही पनि फ्युल अप गर्न भुलिरहेको छ कि यो स्कुटरले। अब चाहिँ म अगाडि पेट्रोल मिल्यो भने हाल्छु, त्यसपछि अगाडि बढ्छु है। सो पुग्छ कि पुग्दैन अगाडिसम्म। अहिले चाहिँ थोरै छ है पेट्रोल। सो अहिले चाहिँ म एक्लै सोलो राइड गरिरहेको छु है। अहिले चाहिँ कति बजिसक्यो भन्दाखेरि अहिले चाहिँ 5:30 बजिसकेको छ है। मैले चाहिँ अब 7 बजीतिर पुग्नुपर्ने हुन्छ उता नेपालगञ्जतिर। उता चाहिँ सनसेट भइरहेको छ है, देख्न सक्नुहुन्छ। सो अहिले अगाडि गएर झन् राम्रो सनसेट देखिन्छ। गाइस अहिले चाहिँ म यता पुगिसकेँ है, बेलुवा चोक भन्ने यो चाहिँ हाम्रो गाउँठाउँको यताको। सो यता चाहिँ हाट बजार रहेछ है, देख्न सक्नुहुन्छ। आज चाहिँ शनिबारको दिन यस्तो हाट बजार लागेको रहेछ कि, भिडभाड छ यता चाहिँ, ठुलो बजार लागेको रहेछ त यार। आज चाहिँ साँझको बेला है, सबैजना सब्जीहरू किन्न आउँछ नि। अब चाहिँ म हाइवे समात्नेवाला छु है। यो चाहिँ हुलाकी राजमार्ग यसलाई चाहिँ भन्छ। म त यो समात्छु अब चाहिँ सिधै नेपालगञ्ज। सो यो चाहिँ अब हुलाकी राजमार्ग गाइज। सो अगाडि चाहिँ मैले फिलअप गर्नुपर्ने हुन्छ। अगाडि चाहिँ पेट्रोल छ कि छैन है, चाहिँ त्यसपछि उता गएर। सो अहिले चाहिँ क्यामेरा एङ्गल कस्तो आउला छ है। अब क्यामेरा अगाडि व्हाइट देखेन भने र अगाडिको यो ह्यान्डल देखेन भने त केही मजा आउन्न है। सो भिडियो बनाएको केही अर्थै हुन्न के, यो देखिनुपर्छ, यो चाहिँ मजा आउँछ, आफूले चलाए जस्तो लाग्छ कि यो यस्तो। अब सबै देख्यो भने ह्यान्डल देख्यो अनि यो अगाडिको सबै भ्यू देखेपछि आफै चलाए जस्तो लाग्दो रहेछ कि। सो भिडियो हेरेपछि अब तपाईँहरूलाई कस्तो लाग्छ है, मलाई चाहिँ त्यस्तो लाग्दो रहेछ। सो अब चाहिँ अगाडि जानुपर्ने हुन्छ, म चाहिँ अगाडि फ्युल अप गर्छु। सो अहिले चाहिँ सनसेट नै भइरहेछ है, अँध्यारो नै हुन्छ होला। सो त्यति बेलासम्म त म पुगिसक्छु होला, अगाडि पुगिहाल्छु होला। ए सानोश्री बजार कति सक्यो है, तारताल बजार। अहिले चाहिँ यहाँ पेट्रोल पम्प पुगिरहेको छु। अब चाहिँ यहाँ चाहिँ पेट्रोल छ कि छैन है, सो यतैबाट चेक गरिहालौँ। छ जस्तो लागिरहेको छ, छ छ छ छ रहेछ हौ, रहेछ। यता चाहिँ पेट्रोलको चाहिँ पेट्रोल हालेर जानु पऱ्यो। म चाहिँ आउँछ कि पाउन्न है। 500, 500, 500को 2.75 मात्रै आउँदो रहेछ यार। ए ले। सो फ्युलअप पनि गरिसकेँ अहिले देख्न सक्नुहुन्छ। अहिले चाहिँ यतिले त मजाले पुग्छ होला नेपालगञ्जसम्म। नेपालगञ्ज चाहिँ हाम्रो घरबाट कति 60-70 जति छ क्या। सो त्यतिमा त पुग्नु पर्ने हो। सो अलिकति पनि थियो है, अघि पनि हालेको मैले पेट्रोल 1 लिटर, अहिले चाहिँ 500को पनि हालेँ है। सो त्यही हो गाइस, अब अगाडि गएर तपाईँहरूलाई देखाउँछु के कस्तो छ। अहिले चाहिँ ढुक्क भयो क्या, अब फ्युलअप पनि फुल भयो। अगाडिको भिडियो चाहिँ कस्तो लाग्यो है तपाईँहरूलाई? सो जङ्गलमा गएको, पोर्कको मासु खाएको, अब त्यही हो है, त्यो चाहिँ नसोचेकै भयो है त्यो चाहिँ पिकनिक चाहिँ हाम्रो। सो अब त्यही हो गाइस, अब नेपालगञ्जतिर जाऊँ। सो साथीहरूलाई यसो भेटौँला के कस्तो छ है। अलि चल्ली धेरै दिनपछिको यात्रा नेपालगञ्जको, सिधै बाटो छ क्या मस्तको। सो साइड साइडमा धानहरू रोपेछन्, उता चाहिँ सनसेट भइरहेको छ है, देखिरहेको छ कि नै, मोबाइलबाट देखाउनै मिलिरहेको छैन है। देख्न सक्नुहुन्छ उता चाहिँ सनसेट भइरहेको छ, यता चाहिँ मस्त हरियाली छ है। सो गाइज देख्न सक्नुहुन्छ मस्तको भ्यू। सो अहिले साँझ गएको हिँडेको यस्तै रमाइलो नै हुन्छ क्या साँझ हिँडेपछि।
चैना सुन लेना।
तुम्हें चाह कर भी न चाहे, करे जो मन मानी मन न माने, मिली जो ये जो याद मिल के अब बाटे तेरे नाम।
अहिले है म गुलरिया बजार प्रवेश गरिसकेँ, देख्न सक्नुहुन्छ अगाडि चाहिँ बजार छ है, सानो सानो अब ठुलो ठ्याक्कैको छ है, मिडियम साइजको यो बजार चाहिँ, ठुलो छैन खासै ठुलो। सो धेरै दिनपछि आयो है यहाँ। म आएको भन्दाखेरि कहिले आएको थिएँ भन्दाखेरि म चाहिँ वैशाख हो कि जेठमा आएको है। अहिले चाहिँ 2-3 महिनापछि आउनु लाग्छु, धेरै दिनपछिको याद आइहाल्यो। अहिले चाहिँ गुलरियामा चाहिँ मेरो पहिला पनि बसेको क्या, पहिला बस्थ्यौँ है साथीहरूसँग धेरैजना यहाँ चाहिँ आएको बेला। सो पहिला चाहिँ यसमा पिच रोडै थिएन क्या, यसो यो पिच रोड पिच चाहिँ केही बनेको थिएन। सो अहिले चाहिँ राम्रो भएछ है, अहिले चाहिँ सबैतिर पिच भइसकेछ। जी पार्क भन्छ है यसलाई, जी पार्क पुगिसक्यो। अब जी पार्क कटेर सो सिधै अब नेपालगञ्जको रोड साइड आइदिएँ है। उताबाट छ बाटो चाहिँ, हुन त अब उता कस्तो फुट्यो रहेछ क्या, बिग्रेको पिच रहेछ भर्खर बनेको। सो म चाहिँ रङ वेमा हिँडिरहेको छु। अब सबैजना यही बाटो गइरहेको छ है, म पनि हिँडेको। अब को जान्छ है त्यस्तो, अब खजाक खुजुक खजाक खुजुक। स्कुटर चाहिँ सानो सानो चक्क हुन्छ, झन् उफार्छ कि यो स्कुटर चाहिँ। जस्ट अगाडि चाहिँ ट्राफिकहरू बस्दो रहेछ कि, त्यहाँ बसेछ भने देखाउँछु तपाईँहरूलाई। चेकिङ छ क्या हो यार, चेकिङ भयो भने त मार्छ हौ। केही छैन हौ, हामीसँग बिलबुक लाइसेन्स छ क्या हो कि छैन यार, डिग्गीमा छैन भने त आपतकाल हुन्छ, आपतकाल। यहाँ चाहिँ यस्तो साँग्रो बाटो रहेछ क्या, माथि पुल बनिरहेछ उता देख्न सक्नुहुन्छ। सो पालै पालो पालै पालो जानु पर्दो रहेछ क्या यो पुलमा चाहिँ, वान वे पुल रहेछ। सो माथि चाहिँ टु वे बनिरहेछ, टु वे। त्यो चाहिँ जाम बस्छ यस्तो गाडी देख्न सक्नुहुन्छ। उता चाहिँ बगै खोला मस्तको बगिरहेछ। यहाँको बहुत भिडियो टिकटकमा देख्छु कि यहाँ बनाएको, यहाँ चाहिँ बहुत बनाएको हुन्छन् टिकटकमा भिडियो, बसबाट खिचे हुन्छन् मस्तको। ओह, यो चाहिँ मैना पोखर है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बोर्ड टाँसेछ। अहिले चाहिँ म मैना पोखर पुगिसकेँ। सो अब धेरै टाढा छैन है, अब लगभग आधी घन्टा जति लाग्ला है नेपालगञ्ज पुग्न, कि 1 घन्टा जति लाग्छ अब त्यो थाहा भएन मलाई। अब त्यही अनुसार अहिले चाहिँ 50को स्पिडमा जान लाग्छु है म चाहिँ, सुस्तरी सोलोमा जान अहिले के भएको भने है। सो धेरै स्पिड पनि नजाउँला, ठ्याक्कैमा जान लाग्छु है म चाहिँ। ओ भैया यहाँ चाहिँ डान्स हो रहेछ, मारेलु कचकच के को जात्रा रहेछ हो, शिवजी बन्ने रहेछ त साला। ले फुटुले मारेलु कचकच बजाउनु पर्ने यार यिनीहरू त नहुन्थ्यो भने तैँले मारेलु कचकच कच कच गाना बजाउँथे। यस्तो बवाल डान्स हुन्छ नि यस्तो गाउँठाउँको। अब सो सहरको मान्छेलाई चाहिँ यस्तो मन पर्दैन है, हाम्रो उता चाहिँ पुरा ठुल्ठुलो डिजे लिएर मात्रै हो है। हामी पनि पिकनिक गर्थ्यौँ है, यस्तो तिहारको त्यो हेर्नु भएको छैन, पिकनिक गएको भने हेर्नु होला है। हाम्रो गाउँठाउँमा चाहिँ यस्तै हुन्छ क्या, डिजे नभएपछि त मजै आउन्न के गाउँमा। अब त्यही हो, डिजे ठुल्ठुलो डिजे ल्याउने, ड्याङके ड्याङ बजाउने, भोजपुरी गाना मारेलु कच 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 भन्ने गाना बजाउँदै नाच्दै है। यति ठुलो भइसक्यो है, अहिलेसम्म मैले 1 रुपियाँ पनि कमाएर दिएको छैन है आमा बुवालाई। मैले यत्रो ठुलो हुँदैसम्म मसँग पढेको केटाहरू चाहिँ आर्मी भइसक्यो, को जागिर सागिर लगाइसक्यो है। सो के गर्ने गाइस, त्यही हो, अब सकिरहेको छैन, अब अगाडि के हुँदै जान्छ है। सक्छु भने त भइहाल्थ्यो। अब सो के अब कमाउने इन्कम हुन्थ्यो भने राम्रो हुन्थ्यो है। मेरो चाहिँ केही छैन है अहिले चाहिँ, घरबाट केही पऱ्यो भने घरबाट माग्नुपर्छ क्या, आफ्नो खर्चसम्म मैले सम्हाल्न सकेको छैन क्या। के हुने बित्तिकै अब घरबाट खर्च माग्नुपर्छ क्या, यस्तो बहुत नराम्रो लाग्छ क्या, अड फिल हुन्छ आफूलाई यस्तो। अब आफूले कमाएपछि त अलि बुवा आमालाई पनि अब राम्रो हुन्छ नि त। अब पैसा मागेको मागेको गर्छौँ हामी चाहिँ, सबैको घरमा प्रब्लम त हुन्छ है, नहुने त कुरै भएन, सबैको घरमा प्रब्लम हुन्छ। म चाहिँ अब नेपालगञ्ज पुगिसकेँ है, नेपालगञ्ज। सो अगाडि चाहिँ 1 किलोमिटर अगाडि चाहिँ अब है दैया का है, इंडिकेटर दे देते हैं, फिर चलते हैं गाइस। उधर से भी गाड़ी आ रहा है, देख सकते हो। म चाहिँ अब इन्ट्री गरिसकेँ है। ओ के गर्छ यार यो मान्छे, मस्तको देखिरहेछ है अहिले चाहिँ नाइट भ्यू जस्तै। अब मोबाइलमा कस्तो देखिरहेछ है, साँझ बेलुका भइसक्यो, सनलाइट गइसक्यो अहिले चाहिँ। सो अहिले चाहिँ म सिद्धार्थ कटेजनिर पुगेको छु, सिद्धार्थ कटेज जस्ट म चाहिँ पुगिसकेँ है, भेटिसकेँ रुम यता। म चाहिँ भित्र हाल्नेवाला छु अब चाहिँ।
कोनमा लगाइदिउँ? केही छैन गाइज, अहिले म पार्किङ गरिसकेँ है, त्यही हो। सो फाइनली गाइज अहिले चाहिँ म रुममा पुगिसकेँ है, साथीहरूको रुममा। सो दोस्तहरू चाहिँ यहाँ खुसबुदार ओ बाहिर झ्यालस्याल खोला हो, सबैतिर जान देऊ, सबैतिर जान देऊ। स्वाद आउन लाग्छ है हाम्रो रुममा चाहिँ। आज दोस्तहरूले चिकन बनिरहेछ गाइज, यस्तो मस्तको बनिरहेछ सबैतिर है, झ्यालस्याल खोला सबैतिर जानु दिनुपर्छ। यो चाहिँ नेपालगञ्जको अब नाकमा पुग्नु पऱ्यो त सबैको। सो अहिले चाहिँ हामी दुईजना छौँ है, हेलो भनिदेऊ। सो तिनी चाहिँ कुकम्यान है, तिनीहरूको रुममा चाहिँ म बसेको छु है आज चाहिँ। सो दोस्तहरू अब यिनीहरूसँग बस्ने हो 4 दिन 5 दिनसम्म, कति दिन हुन्छ। सो अहिले चाहिँ भाइ आउनु लाग्छ है, त्यो भाइलाई चाहिँ देखाउँछु। सो एकछिनपछि तपाईँहरूलाई भेटौँला है, म फ्रेस भएर म छौँ है। सो साथीहरू छन्, चेक it this guys, hello भनिदेऊ सबैजना। र तिम्रो नाम भनिदेऊ भाइ।
Kritish Gyawali happy Diwali.
भाइले खतरा भने फेरि भन त।
Kritish Gyawali happy Diwali.
वाह, तिमीको त थाहा होला है, सुदीप, तिमी चाहिँ उमेश, अनि तिम्रो भनिदेऊ। सम्पूर्ण पौडेल। तिनीहरूसँग चाहिँ चिलमा बस्ने हो। अहिले चाहिँ गेम स्याम हुन्छ, के के हुन्छ चाहिँ खाना खाएर हामी चाहिँ फ्रेस भएर एकछिनपछि अहिले गेम खेलौँ ल। सो लामो पनि भिडियो हुन लाग्छ है, खाना खाएर तपाईँहरूलाई एकछिनपछि भेट्छु। बाई भनिदेऊ भाइ।
Bye.
है देख्न सक्नुहुन्छ अहिले चाहिँ नुहाएर सब फ्रेस भइसक्यो भाइ। अहिले चाहिँ यस्तो गर्मी छ नि नेपालको चाहिँ गर्मी। जस्ट आज चाहिँ मासु, चिकन मासु है, यस्तो ग्यालमै मस्त मस्त। Shout out to Sudip Radgaiya cookman.
Big support.
मस्त छ अहिले चाहिँ मासु जस्ट। ओहो हो, मासु गाइस, मासु मासु चाहिँ मासु अब जस्तो भए नि मासु त मिठो लागेको छ है। जस्ट अहिले चाहिँ हामीहरू खाना खाइसक्यौँ है। अब चाहिँ म भिडियो इन्ड गर्न लागेको है। आयो तपाईँहरूलाई मन पऱ्यो होला भिडियो कस्तो छ है। आज चाहिँ धेरै दिनपछि मोटो ब्लग गरियो। सो आज चाहिँ ह्याप्पी फादर्स डे थियो है। सो सबैलाई ह्याप्पी फादर्स डे भन्न चाहन्छु। अनि भिडियो चाहिँ इन्ड गर्न लागेको है म चाहिँ। Take care, bye. Next भिडियोमा भेटौँला तपाईँहरूलाई। सो भोलि के के हुन्छ तपाईँहरूलाई फेरि देखाउँछु नेक्स्ट भिडियोमा। So guys bye, take care.